एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। प्रकाशित विवरण अनुसार चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा एनआईसी एसिया लघुवित्तको खुद नाफा बढेको छ। यस अवधिमा यसको खुद नाफा 281.01 प्रतिशतले बढेर 42,14,000 रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 11,06,000 रुपैयाँ खुद नाफा कमाएको थियो। यता खुद ब्याज आम्दानी भने 16.18 प्रतिशतले घटेर 33,47,10,000 रुपैयाँमा सीमित भएको छ। खुद ब्याज आम्दानी घट्दा पनि यसको इम्पेरिमेन्ट चार्ज रिभर्सल हुँदा भएको खुद नाफा बढेको हो। यस अवधिमा 5,89,39,000 रुपैयाँ इम्पेरिमेन्ट चार्ज रिभर्सल भएको छ। तथापि यस अवधिसम्म आइपुग्दा एनआईसी एसिया लघुवित्तको खराब कर्जा 13.37% छ। चुक्ता पुँजी 1,73,94,40,000 रुपैयाँ रहेको छ। प्रति सेयर आम्दानी 48 पैसा र प्रति सेयर नेटवर्थ 147 रुपैयाँ 45 पैसा रहेको छ। त्यस्तै गरी एनआईसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडको रिजर्भ एन्ड सरप्लसमा 80 करोड 84 लाख रुपैयाँ रहेको छ। त्यस्तै गरी नेको इन्सुरेन्स कम्पनी लिमिटेडले फागुन 8 गतेदेखि हकप्रद सेयर निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। इन्सुरेन्सले हाल कायम चुक्ता पुँजीको 25% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। अर्थात् इन्सुरेन्सले हाल कायम 4 किता सेयर बराबर नयाँ 1 किता अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको हो। यस अनुसार इन्सुरेन्सले 50,30,90,155 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा 50,30,901.55 किता हकप्रद सेयर निष्कासन गर्नेछ। हकप्रद सेयर निष्कासन प्रयोजनार्थ इन्सुरेन्सले माघ 18 गते बुक क्लोज गरेको थियो। यस अनुसार माघ 15 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयरधनीहरूले सो हकप्रद सेयरका लागि आवेदन दिन सक्नेछन्। इन्सुरेन्सको हकप्रद सेयरमा फागुन 28 गतेसम्म आवेदन दिन सकिनेछ। हकप्रद निष्कासनका लागि गराएको रेटिङ्समा इन्फोमेरिक्स क्रेडिट रेटिङ्स नेपालले इन्सुरेन्सलाई IRN single A+ insure rating प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता पर्याप्त सुरक्षित रहेको संकेत गर्दछ। इन्सुरेन्सको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। सेयरधनीहरूले बिक्री प्रबन्धकका साथै नेको इन्सुरेन्सका केन्द्रीय तथा क्षेत्रीय कार्यालयहरूबाट आवेदन दिन सक्नेछन्। सेयरधनीहरूले CDS and clearing लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर प्रयोग गरी अनलाइन मार्फत समेत हकप्रद सेयरका लागि आवेदन दिन सक्नेछन्। हाल इन्सुरेन्सको चुक्ता पुँजी 2,01,23,60,619 रुपैयाँ रहेको छ। हकप्रद निष्कासन तथा बाँडफाँड पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 2,51,54,50,774 रुपैयाँ पुग्नेछ। त्यस्तै गरी गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ। विवरण अनुसार लघुवित्तको खुद नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको छ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा लघुवित्तले 7 करोड 50 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 42.94% बढी हो। गत आर्थिक वर्षको सोही अवधिसम्ममा लघुवित्तले 5 करोड 25 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। लघुवित्तको खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेपछि खुद नाफा वृद्धि भएको हो। समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 7 करोड 50 लाख रुपैयाँ रहेको छ। लघुवित्तको निष्क्रिय कर्जा समीक्षा अवधिमा 4.66 प्रतिशतबाट घटेर 4.13 प्रतिशतमा झरेको छ। त्यस्तै गरी गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रति सेयर आम्दानी EPS 16 रुपैयाँ 30 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 132 रुपैयाँ 8 पैसा रहेको छ। 15 करोड 15 लाख रुपैयाँ चुक्ता पुँजी रहेको गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडको जगेडा कोषमा 4 करोड 2 लाख रुपैयाँ सञ्चित छ।